दर्शक महानुभावहरू, यति बेला म सिराहाको धनगढीमाई 14 अमिलटारमा रहेको छु र आज मेरो साथमा हुनुहुन्छ हर बखत हर क्षण हरेक समय परिस्थितिमा दुर्गमका आवाजहरूलाई उठाउँदै जनमुखी कार्यक्रमहरूमा सहभागी रहने चर्चित पत्रकार विनोद मण्डलजी। र आज मुख्यतः हामी यहाँ आउनुको कारण के रहेको छ भने दैविक रूपमा सांस्कृतिक रूपमा परिचित रहेका भूगोलहरूमा विभिन्न देवी देवताहरूका मन्दिर निर्माण गर्ने कार्यहरूमा उहाँ प्रत्यक्ष रूपमा रहिरहनु भएको छ। पहिलादेखि नै उहाँले फेरि एउटा अभियानको थालनी गर्नुभएको छ, सुरुवात गर्नुभएको छ। यस विषयमा थोरै म आज विनोद दाईलाई नै जोडौँ। दाई, हजुरलाई स्वागत छ।
यहाँलाई धन्यवाद।
दाई, हर समय हरेक परिस्थितिमा हरेक क्षणमा हजुर दुर्गमका आवाजहरू बोलिरहनुहुन्छ, निमुखाको आवाजहरूलाई बोलिरहनुहुन्छ, भौगोलिक विकटताको आवाजहरूलाई चाहिँ केन्द्रित गरिरहनु भएको हुन्छ। यो अभियानमा हजुर यसरी लाग्दै गर्दा खटिरहँदा के कतिको जटिलता र चुनौतीहरूलाई सामना गर्नु परेको छ?
अब जटिलताको त कुरै छोडिदिनुहोस्, सङ्घर्षमय जीवन हो हैन।
हजुर,
अब तपाईँको घर व्यवहार सँग समीप रहेर, समुदायसँग समीप रहेर त्यो भित्र का समस्याहरू आफू टाउकोमा लिएर हैन रिपोर्टिङ गर्नु पर्दाखेरि एकपल्ट सोच्नुपर्ने अवस्था हुन्छ। त्यसमा पनि सिराहा जिल्लाको दुर्गम बस्तीहरूमा जहाँ शिक्षा, स्वास्थ्य, यातायात, बाटो घाटो केही नपुगेको ठाउँमा हिँडेर जानु पर्दा असिन पसिन हुनुको त बेग्लै कुरा, खानासम्म को अवस्था
भोकै रहनुपर्ने।
भोकै रहनुपर्ने एउटा बाध्यता, अर्को तिर खानेपानीको पनि समस्या हुन्छ।
अनि यी चुनौतीहरू, यी समस्याहरूको चाहिँ हल कसरी गर्नुहुन्छ हजुर?
अब यस्तो छ क्या, एउटा भगवानलाई साक्षी राखेर हातमा अनि लौ तपाईँमाथि मैले यो जीवन समर्पित गरेर मैले हिँड्दै गर्दा धेरै ठाउँमा अहिले सफलताहरू मिलिरहेको अवस्था छ।
हजुर
चन्द्रघण्टा देवीको मन्दिर सम्पन्न गरेँ र आजै ठ्याक्कै यही रुद्र गणेश यही हो हेर्नुहोस्, र यही बनाउन लागेको।
हजुर
अब यसको अभियान तपाईँ पोस्ट गर्नु पनि तपाईँ आइपुग्नुभयो, आउने तासै मेरो खाटमा तपाईँ बस्नुभयो, तपाईँलाई देखाए 2100 रुपियाँ हैन एकजना दाताले पठाउनु भयो र उहाँले के भन्नुभयो, मलाई सार्वजनिक नगरिदिनुहोस्।
हजुर,
अब यी सेवा अर्थात् यो के सेवा भन्छ यसलाई, मोबाइल ब्याङ्किङ हाम्रो यहाँ गणेशमान दाइकै राखेको छु मैले, र उहाँको खातामा अघि 2100 पोस्ट गर्ने तासै आइसक्यो कि।
ब्याङ्किङ हजुर आइसक्यो।
अनि त्यसले गर्दाखेरि एउटा आस्था र विश्वासले म अगाडि बढिरहेको छु। सङ्कट आए पनि त्यो 2-4 दिनमा आफै समाधान भएर जान्छ क्या। म आफै अचम्मित छु कि के भइरहेछ छैन थाहै छैन।
पत्रकार विनोद मण्डलले चाहिँ दुर्गमका आवाजहरू बोलिरहँदै गर्दा हैन, विकट भूगोलहरूको आवाज चाहिँ उठाउँदै गर्दा हामीले त एउटा दृश्यमा मात्रै देख्छौँ र त्यसलाई हामीले एकदम समान ढङ्गले पनि लिन सक्छौँ होला। तर आज म उहाँसँग जोडिएरै, दाइ तपाईँसँगै म जोडिएर आएँ नि सँगै, हामी चाहिँ यसरी आउँदै गर्दा हामी आउने क्रममा चाहिँ विभिन्न भूभागहरूमा चाहिँ हामीले केही विकटहरू पनि देख्यौँ, समस्याहरू पनि देख्यौँ र केही हामीले चुरेको सौन्दर्य दृश्यहरू पनि कैद गरेका छौँ, यहाँहरूको बिचमा हामी राख्नेछौँ।
हो एकदम एकदम हजुर,
र मुख्यतः दाइ अलिकता हामी दर्शन गरौँ पहिला बढौँ।
एकदम हुन्छ, यही हो हेर्नुहोस् रुद्र गणेश। तपाईँहरू पनि आइदिनुहोस् हेर्नुहोस्। अब अहिले मैले माफी चाहेँ किनभने यो पनि रेकर्ड गरिदिनु होला, जुत्ता लगाएको छु, यद्यपि म अहिले माफी मागेँ यहाँ दर्शकहरू सबैसँग।
दर्शक महानुभावहरू यो देख्न सक्नुहुन्छ।
यही रुद्र गणेश हो हेर्नुहोस् होइन, यो कुनै यो ऊ होइन हेर्नुहोस्, यो आप यो स्वरूप हेर्नुहोस् त, यो स्वरूप हेर्दाखेरि होइन रुद्र गणेश र पूजापाठ स्थानीयले सामान्य रूपमा भए पनि गर्दै आइरहेको अवस्था र मैले यो एकाएक देखेपछि क्या होइन बनाउनु पर्छ, यो हाम्रो संस्कृति हो, यसलाई जगेर्ना गर्नुपर्छ भनेर म चाहिँ नि अभियानै थालेको छु। र तपाईँहरूले पनि आफ्नो ठाउँबाट मलाई स्वच्छ रूपमा दान गरेर धर्म गरेर यस पवित्र अभियानमा सहयोग गरिदिनु होला।
दर्शकबिन, त्यसै गरी उहाँको यो अभियानकै क्रममा खुसीको कुरा के छ भन्दाखेरि उहाँले निर्माण गर्न लाग्नु भएको मन्दिरको लागि एकजना दाता हुनुहुन्छ, उहाँले जग्गा पनि दान गरिसक्नु भएको छ र मैले जग्गा दातालाई पनि जोड्न चाहेँ।
हो
उहाँ हुनुहुन्छ। हजुरको शुभ नाम?
मिनबहादुर मल्ल मगर।
हजुर, यसरी हजुरले हाम्रो आदरणीय दाई विनोद मण्डलले जुन अभियान थाल्नु भएको छ गणेशजीको यो मन्दिर स्थापना गर्ने भनेर हजुरले जग्गादाता हजुर दान गर्नुभयो, के महसुस गर्दै हुनुहुन्छ त यसरी चाहिँ भगवानको मन्दिरमा दान गर्दै गर्दा?
हजुर हजुर। यस्तै यस्तै सहयोगको लागि, मन्दिरको लागि, धर्मको लागि चाहिँ मैले दान गरिदिएको।
हजुर दान गर्नुभयो, खुसी हुनुहुन्छ?
हजुर, खुसी।
हजुर स्थानीय हुनुहुन्छ?
हजुर नमस्कार, म आर्मी लामा।
नमस्कार। पत्रकार विनोद मण्डलले यहाँ गणेशजीको मन्दिरै स्थापना गर्ने एउटा संकल्प लिनुभएको छ, यसरी उहाँको कामलाई देख्दै गर्दा के महसुस गर्नुहुन्छ?
हजुर, एकदम गर्व फिल पनि हुन्छ। उहाँ चाहिँ खास गरी इक्जा चाहिँ उहाँ धनगढीमाई 12 स्थानीय बासिन्दा।
हजुर
यहाँ चाहिँ हजुरले के अरे उहाँले गरिराख्नु भएको चाहिँ यो 14 नम्बर हो।
14 नम्बर।
उहाँले मठ मन्दिर उहाँले जे काम पनि सहयोग गर्नुहुन्छ, जसलाई पनि सहयोगको लागि उहाँ एकदम खुसी, एकदमै एकदमै खुसी।
गाउँले तपाईँहरू खुसी हुनुहुन्छ उहाँको काम देखेर? एकदमै खुसी हुनुहुन्छ है। र अवश्य पनि विनोद दाई सबैजनाले एकचोटि देखिरहनु भएको छ, तपाईँलाई के भन्न चाहनुहुन्छ दर्शक महानुभावलाई?
एकदम एकदम सबैलाई म आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, दुर्गमका आवाजसहित दुर्गममा वर्षौँदेखि ऐतिहासिक कालदेखि लुकेका दबेका आवाजहरूलाई, धार्मिक सांस्कृतिक अवस्थाहरूलाई मैले राज्यको मूलधारमा ल्याउने यो सानो प्रयास मात्रै गरिरहेको छु। मलाई न कुनै नेता बन्नु छ, न कुनै जनप्रतिनिधि बन्नु छ। बस यसरी नै ठाउँ ठाउँमा मठ मन्दिर, ठाउँ ठाउँका दुःख बिरामहरूलाई एउटा राज्यको मूलधारमा कसरी उपचार गर्न सकिन्छ, यो अभियानमा यहाँहरू सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला। र यही फेसबुक मेरो पेज छ, त्यसमा तपाईँहरूले सेयर गरेर हुन्छ या कसरी हुन्छ, तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। म यही आग्रह गर्दछु म।
दर्शक महानुभावहरू, उहाँले निकै नै बडो अमृत रूपी कार्य एउटा अभियान बोक्नु भएको छ। हेर्नुहुने सबैले बढीभन्दा बढी यो भिडियोलाई सेयर गरिदिनु होला, प्रवाह गरिदिनु होला र उहाँको अभियानमा हजुरहरूले सके जति आफ्नो ठाउँबाट आर्थिक सहयोग पनि गरिदिनु होला भन्दै आग्रह गर्दै मैले यो सानो भिडियोलाई यही अन्त गर्न चाहेँ।
धन्यवाद, धन्यवाद।